लालु लालु हान हान। पाप त पखाल्नु पऱ्यो नि, हुन त पाप त गरिरहेको छैन गरे। गुड मर्निङ गाइज है, अर्को दिनमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म भर्खर उठेको, केटाहरू तल सुतिरहेको छ। म उठेको लास्ट घाँटी दुख्यो यार। हिजो पानी चिसो खाएर नि होला, तातो नि खाएको थिएँ खाना त, चिसो नि खाइदिएको थिएँ खाना त, त्यही भएर होला। साथी कस्तो भयो, ठिक छ?
ठिकै छ यार, तर लास्ट जाडो भयो यार।
के हावा बेसी चल्दो रहेछ कि। अब हामी टक्क खाजा खाइन्छ अनि माथि उता बोर्डरतिर गइन्छ है। अनि के अरे मैले पानी छुनै झ्याउ लगाएर मैले यस्तै मुख नधोइकन भिडियो बनाइदिएको कि, त्यही भएर केटाहरू सुतिरहेको छ, जाऊँ जाऊँ केटाहरू। कोही सुत्यो कोही उठ्यो।
Good morning.
Good morning guys. Sumas ठिक छस्? साथीलाई हेर न कस्तो पानी छुन मन लाग्यो यार गाइज यार। म भने पानी छुनै सकेन, म त मुखै धुइँदैन साथी भने। साथी पानी तित्ता आएन? हेर न हात गङ्गे। ल गाइज हेर यहाँ यति चिसो छ कि पानी जमेको छ कि हेर है। सोच्नु त कति जाडो छ होला यहाँ। पानी छुन नि मन लागेन यार। ठिक्क अब हामी चियासा खाइन्छ। मैले हिजो चिसो पानीले गर्दा कि गाइज है हल्का घाँटी खसखस गरेर क्या रुगा लाग्यो, त्यसो त मलाई चिसोले छिटो भेट्छ, हल्का रुगा लाग्यो, त्यही हो। केटाहरू भन्छ। साथी गाइज है, मैले तपाईँहरूलाई होटल देखाउनै बिर्सेछु कि यो के अरे हिजो बेलुका आएको।
पहिला भ्यू देखाइदिएन।
भ्यू त बिहानै देखिसकेँ त। के भन्छ अरे यहाँ आएको हिजो राति होटल के आयो थाहै पाएन, हिजो सिधै भोक लाग्थ्यो, चाँडो चाँडो खाइयो होइन। होटल सोटल केही याद गरेर साङ्ग्रिला भन्ने नाम मात्र थाहा थियो। र होटल चाहिँ हाम्रो यहाँ साङ्ग्रिला यो भइहाल्यो गरे।
अब कति बेला, अब कति टाइम लाग्छ अरे पुग्न हामीलाई?
अहिले चाहिँ हेर्नुहोस् 2 घन्टा, 2 हो कि 3 घन्टा लाग्छ भन्थ्यो उहाँ हामी बोर्डर पुग्न।
सबै देखाउने छ मैले, जाडो चाहिँ फेरि कस्तो छ भन्दैन।
सबै देखाउने छौँ। त्यही त कस्तो जाडो यति छ कि देखिसक्नु होला न, यो पानी जमेको यस्तो जाडो छ। यो त सही छ। ल गाइज है, अब हामी चाहिँ माथितिर हिँड्ने। अब त्यो माथितिर गएर भेट्नुपर्ने हुन्छ। जाडो छ है, गाह्रो छ यहाँ भिडियो बनाउन नै। फोन चार्ज राखेको चार्जै भइदिएन यार, यस्तो छ टना। के हो बाहिर निस्किँदै कस्तो हुन्छ त यार, यता चिसो यता तातो के, यता चिसो यता तातो के। कसम भने
ब्लगर भएपछि यतिको त हुनु पऱ्यो।
कसम भने
क्रिएटिभ माइन्ड हो कि भनेको, क्रिएटिभ माइन्ड।
गेटबाट ढोकाको गेटबाट निस्किने बित्तिकै यता चिसो तातो। च्यु। लगाइ चाहिँ हामी चाहिँ यहाँ कोरेला बोर्डर भन्छ हो।
कोरेला बोर्डर हो, चाइना बोर्डर होला नि त।
अँ सधैँ कोरेला बोर्डरले यतो गरे चाइना बोर्डर नै भनौँ न पाइयो। के हो आइपुग्यो भन, यसो यहाँ चिसो हावा चलिरहेछ। हुन्छ फोटो खिच्ने रे रेजिनाले। जाऊँ न उता किल्लातिर, एउटा मात्र रहेछ क्या त्यो किल्ला। अब हामी यहाँ एकछिन फोटोसोटो खिचिन्छ गइन्छ। यहाँ धेरै बस्न सकिन्न, जाडो छ।
चाइनिज बिस्कुट लिएर आउँदैछ। यही त है साथी, बिस्कुट है यो। तिमीहरूलाई आर्मी बिस्कुट भन्थ्यो, यो हो कि के हो मलाई चाहिँ थाहै पाएन होइन गाइस। तिमीहरूलाई भनेर ल्याउँदैछु। अनि यहाँ हेर न गाइस, रक्सी लिएर आइदिउँ खाने तिमीहरू। ल ल, यो मिसल के के लाने तिमी? मिसल के लान्छौ? यो हाल त एउटा प्याकमा लैदिउँ न यार।
मास्टर।
कति यहाँ आइसी रक्सी चाहिँ लानुपर्छ क्या।
कुन कुन मिठो हुन्छ उही साथी? कुन मिठो हुन्छ साथी? यो यो के हो?
ए
यो मिठो हुन्छ भन्छ कि मलाई त दिदीले।
यो खोइ साथी?
ड्याडी, म घरमा ड्याडीले खाइहाल्छ ल।
ओए राजन, मलाई यो किनिदेऊ न त 3000।
अलिक फोकावाला हेर न।
ल कस्तो छ गाइज, यो मेरो बाउको लागि गिफ्ट। यो केटाहरू तिमीहरूको लागि, यो बाउको लागि। This is for my father. ओहो नि, ल तिमी चाहिँ यो किन
मसँग त छ मेरो।
गिफ्ट, ल तिमीलाई यो।
Thank you.
ल ल तिमीलाई भयो, ल
दाई।
ल धन्यवाद।
मिठाई पनि किनिदिनु न।
खै रेजिनाकाहरू कहाँ? ल ल दिदी, कुन चाहिँ मिठाई लैदिने होला यिनीहरूलाई यार? फेरि यार एउटा आर्मी बिस्कुट भयो अनि एउटा मिठाई लैदिनु पर्ला।
ए तिमीलाई
मेरो त्यो होइन दिदी, यो फेरि एउटा लैजान्छु। अनि रुक, अनि त्यो हैको मिठाई कहाँ गयो?
के को भयो?
मेरो मिठाई कहाँ गयो? मेरो मिठाई खोज्छु अब। ए देखियो होइन र?
देखेछ खबर।
हेलो, ल आज एउटा मिठाई चाहिँ डोल्नु परिहाल्यो, झामझुम रोजिदिउँ भयो। कुन यो लगाइदिनु होला यार? यो लिएर आइदियो। अरू हेर्दा त राम्रो लागेन। के हो त्यो नि? ल ल
यो प्याक गरिदिनु त।
अबि
ल कहाँबाट छिराउनु भयो?
ल ल खस, धन्यवाद दाइ, धन्यवाद दिदी।
ल ल, thank you.
कति भयो दाइ?
साथी रक्सी लगेनौ?
लगाउनु साथी।
कुन चाहिँ हो?
ए
12 वर्ष पुरानो हो रक्सी त, तर जरै पुरानो हो त्यति राम्रो हुन्छ है। गाइज ल फेरि 1 360 हेर्नु, तपाईँहरूलाई म 360 भ्यू देखाउँछु। 360 भ्यू है त, धेरै उफ्रेर हो कि अब टाउको दुख्न थाल्यो तल त। बढी छ बहिनी, चाइनामा छ अहिले हाम्रो बहिनी। फोटो ल, फोटो ल। ल है त केटा हो, हामी चाहिँ के भन्छ यो बोर्डरबाट हामी चाहिँ निस्क्यौँ। अब फेरि त्यही हिजोकै ठाउँमा, हिजोकै होटल के भन्छ त्यो साथी के अरे होटल नामै आउँदैन कस्तो, सिङ्ग्रेल खाने नाम साथी त्यो क्या हिजो बेलुका खाना खाएको ठाउँमा त्यहीँ गएर खाने है त गाई चाहिँ। अब उतै गएर भेटौँ होला। यहाँ अब मेरो धेरै चार्ज पनि छैन, म अब यहीँ बन्द गर्थेँ, उतै गएर भेटौँ होला गाइस। सो अहिलेको लागि यति नै। सो गाइस हामी चाहिँ अहिले उहाँ डाइरेक्ट बोर्डरबाट हामी यहाँ आयौँ। बिच ठाउँमा हामीले खाना खाने त्यो के अरे त्यो होटलको नाम हिजो खाएको ठाउँमा होटल के अरे साथी, Sangri-La भन्ने होटलमा खाने भनेका थियौँ हामीले खाना, तर क्यान्सल भएपछि तर त्यहाँ हामीले खाजा मात्र खायौँ।
Hotel Shangrila.
र हामी सिधा अहिले यो जोमसुम होटलमा आयौँ। यो होटलको नाम चाहिँ थाहा छैन, फेसबुकको हो कि Facebook view point भन्ने जस्तो सुनेको थिएँ होटलको नाम यही हो।
View point, Facebook view point.
आज हामी यहाँ आयौँ है।
वाइफाईको पासवर्ड माग।
अभि।
त्यही हो, बसमा बसी बसी ला चाक दुख्यो यार।
पासवर्ड माग्नु।
भोलि त फ्लाइटमा जाने हो।
गयो गयो।
तिमीलाई भनेर म पठाउँछु नि साथी।
म चाहिँ बरु घरबाट घरमा।
हाम्रो चाहिँ अब यहाँ खाना खाने बेला भयो। म चाहिँ हल्का रुगा लाग्यो, बिरामी जस्तो भएको छु।
हिउँमा आउँदासम्म नखाऊ है।
ल है त खाएँ त केटा है,
ल ल है
पानी छुन मन लाग्यो त्यो भएर अहिले चाहिँ चम्चाले खाइदिएको अवस्थामा।
हातले हो क्या, हातले ल्याम्म ल्याम्म गरेर।
त्यही साथी यार पानी छुन सकेको छैन अनि।
चम्चाले के
ल गाइस अब चाहिँ हामी खान्छौँ। खाएको नि के हेर्छ होला नि अब खाना त साथी साथी 2 दिनको भोको हो क्या?
यहाँ चल्छ कि कहाँ?
सानो साथी 2 दिनको भोको हो क्या?
हजुर।
हालै भरे
साथी अप्पर गएर भोक लागेको छ कि अप्पर गएर।
भात सकिन
भात सकिसक्यो।
होइन कि भात के नयाँ उस खाना पाएन साथी त भात भनिदिन्छ नि त।
यहाँ हानिहालिदिनु ल, हामी खाना ल्याइदिनु।
गुड नाइट केटाउ, हामी भर्खरै खाना खाएर आइसक्यो। अब हामी सुत्छौँ, अब भोलितिर भेटौँला भयो भने, नभए आजको भ्लग यहीँ इन्ड गर्छु होला सायद, भयो भने भोलितिर गरिन्छ, भोलि हेर्नुपर्छ गाइज। ल आजको लागि यति नै भन्दै हामी सुत्छौँ। केटाहरू हेलो साथी, मस्त भइहाल्यो के अरे। अब हामी सुत्यो है त guys, good night.
सुतेर उठे जस्तो देखेको।
Good morning guys है, गुड मर्निङ। यता त हिउँ परिसकेछ है जोमसोममा माथि माथि डाँडामा। सानो साथी कम here. म चाहिँ हिजो राति नाङ्गै सुत्थेँ कि केटाहरूले सिरकै ठुट्थ्यो, म चाहिँ हल्का बिरामी भएको अवस्था। अब चाहिँ म साजन साथीलाई दिन्छु होला क्यामेरा, साजन साथीले गर्छ, म गर्ने स्थितिमा छैन है। भन्नु साथी।
धन्यवाद साथीलाई मलाई हस्तान्तरण गर्नुभएकोमा। र अहिले हामी यहाँ छौँ जोमसोमको एयरपोर्टमा र अहिले रहेको छ टाइम
साथी अलिअलि पानी परेछ है, म कट हान्ने फालिदिन्छु कि।
8:30। र अब साथी मुक्तिनाथ है साथी दर्शन गर्न जाने पाइजा पप्पु र म नुहाउने भन्ने हल्ला छ, दबिने नुहाउँछ भनेर बसेछ।
साथी उता ए दोष पऱ्यो भने म नि नुहाइदिन्छु कि। राति होइन मा त्यो के अरे हावालाई त मा सराप्छु कि मैले।
यस्तो हल्ला गरेर केटाहरूले त्यो के अरे बेसन हुन्छ नि साथी, बेसनैभरि वाक्दियो कि।
अनि यता त्यो कम्बल छ नि साथी, ओढेको कम्बल ठुटेर मलाई नाङ्गै सुताइदिएर कि बिहान उठेको टाउको हात
अघि दबिन त ककरक्क परेर सुतेको थियो कि दबिन। होइन साथी, म झन् साथी भित्ता चिसो हुन्छ नि, त्यो भित्तापट्टिको चिसोले हानेर औडा भएको थियो साथी म त झन्।
उता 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 त हिउँ परेछ है।
ओ माथि त हिउँ परेछ, कता
यतातिर पनि परेछ माथि
यता नि परेछ।
के अरे यता छ त। अनि के अरे उहाँ मैले न्युज अनुसार थाहा पाए अनुसार चाहिँ उता के अरे हामी जान लागेको अझ यति मुक्तिनाथमा नि हिउँ पऱ्यो भन्ने सुनेको गाइज है।
मुक्तिनाथ।
अब हेरौँ परेछ भने राम्रो हिउँ देख्न पाइन्छ है। तपाईँहरू हेर्दै गर्नुहोस्। आज चाहिँ म खासै यो भ्लग चाहिँ म गर्दिनँ होला, सानो साथीले दिन्छ होला, किनकि मलाई हल्का बिरामी भयो जस्तो भयो कि। गर्न पऱ्यो भने त मै गर्छु, गर्न त सानो साथीले पनि गर्छ है। राम्रोसँग हेरिदिनु होला। हिउँ परेछ गाइज है, राम्रो हावा। आम्बो बिन्दा नहान है, आमामामामा पाइज। यता नहान न। गाई चाहिँ हिउँ परेछ यहाँ, स्नो फाइट भइसक्यो यहाँ। के यहाँ स्नो फाइट भइसकेको?
फेरि त साथी म नि खिच्छु।
साथी स्नो फाइट भइसक्यो।
आउनु है गाइस।
आउनु गाइस, हिउँ परेछ। लालु लालु हान हान। गर्ल भर्सेस बोइज हुँदैछ यहाँ। ला ओए कस्तो ल गाइज हेर कस्तो जारो भयो गाइज। तिमी नहान्ने साथी? ल तँलाई यो छैन कि चिसो उसो हो कि कपाल जस्तो हो कि आउँदैन कि पानी।
हिउँमा म आउनु परेको।
खै हिँड न पाइजा।
गाइस, ल छिटो भिडियो गरेर के। ल ल, आया ल उता। त्यहाँ हेर नि त, त्यहाँ हेर्नु हेर्नु, बाख्राहरूको हालत। फोटो खिचिरहेको छु।
गाइज चाहिँ अहिले चाहिँ हामी यहाँ जाम भएको अवस्था हो कि यहाँ देख्न सक्नुहुन्छ। यता जाम भएर एकछिन हामी बाहिर नि यहीँ हिउँ खेल्दै निस्केर फोटो खिच्दैछौँ केटाहरू। त्यो हामी चाहिँ मुक्तिनाथ अब यहीँ माथि भन्छ गरे है। अब गोरा चाहिँ गाइज माथि गएर मजाले हिउँ खेल्नुपर्छ है। हामी चाहिँ गाइज है यहाँ जाम भएको कारण चाहिँ हामी चाहिँ यहाँबाट हिँडेर जानु पर्यो।
ओए मोटे,
भाइ चाहिँ यता हेर्न, ओए मा कस्तो कराएको। यहाँ जाम भएको कारण चाहिँ हामी चाहिँ हिँड्नु पऱ्यो क्या। देख्न सक्नुहुन्छ हिउँ परेर।
नराम्रो थियो, अहिले मुस्ताङ हाम्रो राम्रो भयो।
राम्रो भयो। अब म त आज मात्रै राम्रो लाग्यो।
हामी यहाँबाट आधी घन्टामा पुगिन्छ भनेको थियो, हिँडेको हिँडिछौँ।
के साथी?
अघि हामी सोधेको उता पनि मन्दिर रहेछ क्या, सोधेको है सबिना एउटा दाइलाई के यहीँ तल आधी घन्टा लाग्छ भनेको थियो, खै अहिलेसम्म पुगेको छैन
त्यहाँदेखि जानु मिल्छ।
के आधी घन्टा?
जानको मन्दिरसम्म।
अँ, अब त्यो यसरी हो।
यहाँ यता त बस्न आउँदो रहेछ है, उतै रहेछ पार्किङ गर्ने रहेछ। हामीहरू चाहिँ हिँड्दै आएको छौँ यहीँ तलैबाटै, तर जाम भएर।
बाइक हाल्नु त
बसन्त यता हेर न, पाइजालाई मैले दिएको बट्टल हराले यार, अडा रहेछ यार।
फोटो खिच्ने
फोटो खिच्नेलाई बट्टल हराए जस्तो खस्को तैँले
होइन, अर्कैले उठाएर लिएर गइदियो कि मैले हेरेको।
तेरो जुत्ता चिप्लो भयो है।
छैन यस्तो।
मैले हेरेको होइन ओइ दबिन, मैले त्यहाँ भएको ठाउँमा हेरेको, अर्कैले उठाएर लिएर गइदियो।
अँ अँ अनि हामी भ्लग त फोक्का भयो त अनि है, हिउँ परेर यस्तो छ अवस्था।
ओए
गोफ्ले दादा जाडो भएन, टोपी लाउ न।
आफ्नै सेल्फी पो हाने रहेछ यो मान्छेले त, म त यता खिच्यो होला।
यता खिचेँ, खिचिसक्यो। खै रेजिना?
ए आउँदैछ शिला भन्छ है। गाइज हामी चाहिँ छिर्दैछौँ अब, यो उकालो हिँडेपछि, यो सिँढी हिँडेपछि चाहिँ अब आइपुग्यो भनौँ। अब के छिर्न पुगिन्छ। तपाईँहरू हेर्नु न यहाँ 360 ट्याक्क। अरू कोही चाहिँ हाम्रो साथी कोही अगाडि गइसक्यो, कोही पछाडि आउँदैछन् है। घन्टी बजाउनु न। अरू अनि यो रुख हेर न गाइज, यहाँ कस्तो बवाल देखेको। हेलो हेलो, रुपेशको साथी हो
ल है, रुपेशको साथी ऊ त्यहाँ स्नोम्यान बनाएको हेर्न जामै अहिले।
गाइज, सबैजनाले हेलो रुपेश। खै ए उता हेर न।
रुकै यहाँ चिप्लो छ।
ल गाइज, ल दर्शन गर सबले है, तपाईँहरू आफ्नो पापहरू पखाल्नुहोस् तपाईँहरू नि। खोला गर जस्तो भनेको त यहाँ पो रहेछ। ल
मुकुनाथ भगवान्ले सबैलाई।
बिस्तारै हिँड्ने साथी, छिटो
सानो साथीहरूले यहाँ नुहाउनु आँटेको गाइज यार।
साथी फोन देऊ, म तिम्रो अरू भिडियो बनाइदिन्छु।
मेरो अरू पनि गर्छु साथी।
ओइ ओइ रेजिना, ओइ रेजिना, हराउला से। आमामा जोस त केटाहरूको नआउने त्यो भन्छन् गरे। अब यस्तो हिउँ परेकोमा थैत मान्नुपर्छ यार। ल ल जोस कतिको छ। सानो साथी, पप्पु साथी यता हेर। अब
हावा खै हावा।
साथी कस्तो फिल भइरहेछ?
हजुर साथी सुरुमा त हिँड्यो, त्यसपछि त
साथी अझै पानीमा पनि डुब्न छ।
सक्दै सकेन कि, त्यसपछि त दौड्यो।
पाइजा let's go.
जा जा बाहिर गयो, हालिदेऊ उता उता हालिदेऊ कि।
के गर्ने रे यो चाहिँ?
अब त्यो होइन कि अर्को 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 निकाल।
पाइजाको ओठो कस्तो त्यहाँ जमे जस्तो भयो त्यसको त हिउँमा। साथी यो पायो भने के हुन्छ नि?
पायो भने राम्रो हुन्छ अरे क्या, घर घर लगाउने अरे कि।
छोडिदियो मुरा, छोडिदियो एकचोटिमा हुन्छ।
एकचोटिमा हो।
यहाँ नि ट्राई हान साथी एकचोटिमा। हान हान गइहाल्यो कि,
जा जा लास्ट लास्ट।
गयो गयो पाइछ। यहाँ निकाल,
यिनीहरू देखेर जाडो भयो यार, म नि गरम भनेको जोस साथी यार एकछिन त।
खोज न एकचोटि।
पाइजा के भएको तेरो ओठ? ओठ हेर त सुक्यो।
त्यो उसले हो क्या चिसोले कि गइहाल्यो कि लामो छिटो। गयो गयो पाइछ।
अघि कोही पाएको थिएँ कि हातमा त चितेर आयो क्या।
यहाँ नि खोज कि एउटामा
ओइ जाके छिटो
जाऊ कि लामो
छिटो जाके यार।
पाइजा let's go. जति पछि त्यति जाडो हुन्छ झन् गइदे।
खोज के बाटो छ।
म झन् तातो भइरहेको छ कि आमुलाई छिन
जाऊ न म एक हो कि यति हो अब। गयो गयो गयो
त्यहाँदेखि तिनचोटि, त्यहाँदेखि तिनचोटि हेर।
एकचोटि गरे नि हुन्छ, तिनचोटि हान्छ नि। दामी पाइछ पाइछ।
जोस मान्नुपर्छ यिनीहरूको।
जाऊ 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 कपडा लगाऊ पाइछ।
कक्कै यहाँ हेर त, ओठ हेर त यहाँ एकचोटि जमे। गाइजर मान्नुपर्छ यिनीहरूलाई यस्तो जोसमा यार, जाडोमा हिउँ परेको बेला यार। म नि गरम भनेको एकछिन के हुन्छ, मेरो धेरै ओठ फुटेको छ यार।
औँडा खुट्टै
सु गाइज झन् ठुलो हिउँ परेको अवस्था। यताखेरि टिकटक रे, जति बेला नि टिकटक भएन अहिले टिकटक बनाएर
छिटो गर्न।
हल्का। ओ सरी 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 सरी। ल यता अन छ ल गो।
ए छोड न।
ओइ रातो सामान
ल फेरि गर्दै।
वा कस्तो राम्रो आयो यार। अन छ कि?
अनि म त पछाडि पछाडि जान्छ अनि।
आइज नि त ल।
हामी खानेको
ल हेर बा बिचरा गाइज यार, मुसा लास्ट कामे यार नि यार।
हाम्रो साथी
पाइजा है लक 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 कामे। कस्तो भयो ल हानेपछि भन्ने नि त ल। ओए 108 धारामा डुबे, 108 धारा।
होइन धारामा डुब्दाखेरि त होइन जाडो भएको थिएन, ऊ त्यहाँ हो कि यो हिउँमा हिँड्नु परेर हो कि
ए त्यो पानीमा डुब्दा हात देखा हेर त रातो भयो।
खुट्टा त नम भयो कि झन्, खुट्टा त नम्मै भयो कि, हेर न निलो निलो भयो मेरो त।
पाइन्छ राम्रोसँग।
गाइज म गरम कि नगरम? म
खै सोबिनहरू नगर नगर, नेक्स्ट टाइम आइज।
मरिन्छ होला है।
ए फेर्ने कपडा नि ल्याएन सुभाष,
मैले ल्याएँ ल्याउनु त,
अनि झन् झ्याउ हुँदो रहेछ।
यही लगाइदिने नि ल्याउनु त।
है।
उयो त्यहाँ मैले कति खोजेँ कि यार त्यो यार मा त्यो कोइन यार पाउँदै पाएन।
बल्ल बल्ल यहाँ ढोका खोल्यो है त गाइज। अघिसम्म बन्द थियो, अहिले खोल्यो भयो। हाम्रो मन्दिरमा अब पूजासुजा हुन्छ। यत्तिकै यत्तिकै हात थाप्दै थाप्दै गयो नि भयो नि होइन।
अँ ओ त्यो गर्ने हो, हात थापेर यसरी निधारमा।
साथी त्यो के बोतलमा पानी के खै समी
बोतलमा लाने भनेको बोतलै पाएन।
गाइज जुगाड त गर्नै पऱ्यो नि है, जान सकिन्न गरे बिमार भइन्छ, त्यो भएर अब यस्तो जुगाड पाप त पखाल्नु पऱ्यो नि। हुन त पाप त गरिरहेको छैन गरे, पानी छुन नि गाह्रो छ है। हेर्न सक्नुहुन्छ है साथीहरू, झन् ठुलो पऱ्यो हिउँ, झन् धोब्बा बाक्लो परिरह होइन। अब चलिदिनु पऱ्यो गाइस ल यहीँबाट। ल सबैजना गइसके, हामी मात्रै यहाँ ढिलो भयो। अब गइ नि हो, तलतिर गएर भेट्नुपर्छ। अब गयो भने बिच बाटोमा बनाउँछु, नत्र त त्यस्तै हो।
भाइ म यहीँ हुन्छु, बुढी नहुँदा बेलासम्म।
मतलब के अरे तपाईँको
भिडियो गर्ने होइन कि भित्र?
केही नि हुन्न कि दिदी?
ए गर साथी, हामीलाई नघटाउने होइन, यही दिदी हो साथी, यही दिदी।
हामीले साथी सामान देखाउँदै कत्रो किन
साथी खोलेर
साथी यहाँ देखाऊ ल गाइस होइन।
दिदीलाई देखाउ साथी, दिदीलाई देखाउ।
हामीले यत्रो किने होइन, यहाँ यहाँ यत्रो किने यहाँ दिदीको पसल।
बोर्ड देखाउ भाइलाई, बोर्ड देखाउ।
प्रमोसन गर्नु के यहाँ आउनु भनेर।
होइन साथी, साथी दिदीको पसल होइन कि, दिदीको बुढाको पसल हो।
हामीलाई एक रुपियाँ डिस्काउन्ट आएन है दिदीको बुढाको पसल।
अनि दिदी के
होइन के
ठिक छ, जस्ट फर फन, रमाइलो। ल गाइस है, हामी यहाँ आएर यत्रो सामान किन्यो, दिदीहरूले एक रुपियाँ डिस्काउन्ट दिएन, यही दुःख लाग्यो।
एउटा एउटा होइन दिदी, यो त एकैछिनमा मिलाइन्छ।
यतिमा यो दिएर फकाउनु भयो ए
अँ यस्तो भाँडा दिदी,
दिदी एउटा
यो है दिदी है बोनस।
हुन्न के
यहाँ आएर फेरि मलाई दिदीले यो दिएर फकाउँदै हुनुहुन्छ। ऊ हेर सबैलाई।
हुन्न, यो मलाई अरूले दिएको नि आशिषले।
आमाको फोन आयो। ल दिदी ल जान्छ मा
हस् हस् ल, हस् ल, बाई बाई,
दिदीको नाम सोधौँ न,
सोध दिदी हजुरको नाम के हो भन्नु न।
राम्रोसँग जानु होला। मेरो नाम सोनिका।
अनि उहाँको उता सिस्टरको
उनको के हो तिम्रो नाम भनिदेऊ र के ल,
अस्ति बल्ल दिदीले बोलाएको थियो नि त।
आफ्नो इन्टरटेनमेन्टको लागि चाहिँ
भ्लगमा पनि भन्दा
सिर्जना हो कि उसको नाम।
ए सिर्जना हो, thank you. ल नेक्स्ट टाइम आयो ल, बाई by.
ल ल, bye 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 bye.
So guys हामी चाहिँ अब निस्केको हामी उता साथी अब यहीँ भ्लग इन हान्ने रुख यहीँ जाऊँ अनि है।
पल्टनबाट।
हामी चाहिँ यहीँ मार्फा छौँ। अब केटा मेरो पछाडि आउन सबै।
ल ल ल ल।
हामी चाहिँ अहिले मार्फा छौँ। अब हामी सिधै पोखरा जाने। पोखरा हामी सायद 1-2 बजे पुगिन्छ होला। र म भ्लग चाहिँ मेरो म यहीँ इन गर्न चाहन्छु। अब मेरो भ्लग कस्तो लाग्यो सबैजनालाई आशा छ मन पऱ्यो होला न साथी।
यस, अलवेज मनपर्छ नि।
त्यो भन्दै आजको भ्लग यहीँ इन गर्न चाहन्छु। जो जो नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु होला।
यो यस।
धन्यवाद।
Bye bye.